नमस्कार, होलेरी खबरमा स्वागत छ। म नन्दराम खड्का। आज म रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत रहेको भीमसेन माध्यमिक विद्यालय सैबाङको प्राङ्गणमा आएको छु र तपाईँलाई देखाइरहेको यो निर्माणाधीन भवन र अहिले ब्याकग्राउन्डमा जुन देखिराख्नु भएको छ त्यो भवनभित्र भएको यी दाउराहरू, यो भवन विद्यालय प्राङ्गणभित्रको भवन हो। 8 कोटे भवन छ र यो दाउरा राख्नलाई मात्रै बनाइएको भवन जस्तो भएको छ। भवनको पार्टेसन छैन र योभन्दा माथिल्लो तलामा पनि यो भवनलाई लेन्टर गर्ने, यसलाई ढलान गर्ने कार्य समेत भएको छैन। के यो भवन दाउरा राख्नलाई मात्र बनाइएको हो? यसरी अल्पत्र पारेर छोड्नलाई राज्यकोषको लाखौँ रकम खर्चिएको हो। विद्यालयले किन यो भवनलाई अगाडि बढाउन सकेन र यो भवन प्रयोगमा आइरहेको छैन? सर, यो 8 कोटे भवन देख्यौँ हामीले होइन, तपाईँको विद्यालय प्राङ्गणमा अभिसान यो भवन निर्माण हुँदैछ, दाउराहरू थुपार्नु भएको छ, विद्यार्थीहरू त्यहाँ जीर्ण भवनमा बसिरहेको पनि पायौँ। किन यस्तो भयो सर? किन यसरी छोड्नुभयो विद्यालयको भवन?
अब यो विद्यालयको भवनको सन्दर्भमा विद्यालयले मात्रैले केही गरेर हुने स्थिति होइन। विशेष गरी यो विद्यालय निर्माण गर्नको निम्ति जुन प्रकारले जुन निकायबाट लगानी भएको थियो त्यो निकायले सही ढङ्गले कार्य सम्पन्न गरेको नगरेको कुराहरू हेरेर अनुगमन गरेर यसको थप लागतका चाहिँ खर्चको स्रोतहरू खोजेर अगाडि बढेको भए राम्रो हुन्थ्यो।
यो अल्पत्र किन भयो, यसको बारेमा अलिकति बताइदिनुहोस् त। तपाईँलाई।
मैले बुझेको त यसको संरचना बनाउँदाखेरि ढिला गरी आयोजना सुरु भएको थियो।
कहिलेको बजेट थियो यो, कति बजेटमा भएको थियो बताइदिनुहोस् त डिटेलमा।
यो चाहिँ अब 79-80 जस्तो लाग्छ मलाई होइन। त्यो बेलाको आर्थिक वर्षको 46 लाखको भन्ने सुनेको मैले। त्यो बजेटबाट 8 कोठे भवन बनाउने भन्ने कुरा मैले सुनेको थिएँ। तर निकै ढिला गरी पालिकाले बजेटिङ गरेको थियो, विद्यालयले काम गर्नको निम्ति अनुमति पाएको कुरा मैले सुनेको थिएँ। र ढिलै सुरु गरेको पनि काम चाहिँ राम्रो गतिमा अगाडि बढेको थियो। काम सुरुवात भइसकेपछि निकै राम्रो गतिमा अगाडि बढेको थियो।
कसरी बनाउनु भएको थियो? निर्माण उपभोक्ता समिति मार्फत हो अथवा टेन्डर मार्फत यो कार्य सुरु भएको थियो?
यो टेन्डरबाटै हो, टेन्डरबाट गएको थियो र ठेकेदारले राम्रोसँग काम सम्पन्न गरेको हामी देखेका थियौँ। र अन्तिम अन्तिम चरणमा लगभग आर्थिक वर्ष सिद्धिन एक महिना चान्चुन बाँकी हुँदाखेरि, एक डेढ महिना बाँकी हुँदाखेरि मैले व्यक्तिगत रूपमा पनि यहाँ ठेकेदारको एकजना काम गर्ने मान्छे हुनुहुन्थ्यो, काम लगाउने मान्छे हुनुहुन्थ्यो, उहाँलाई भनेको थिएँ तपाईँहरू चाहिँ सकेसम्म छिटो गरिदिनुहोस् भन्दाखेरि उहाँले यो सेटिङ हुन, यो चाहिँ ढलाइ भएको सेटिङ हुनका निम्ति पनि हामीलाई कम्तीमा 22 दिन कुर्नुपर्छ, अन्यथा फेरि यो चाहिँ कमजोर हुन्छ, यो चाहिँ जान सक्ने सम्भावना हुन्छ, सेटिङ हुँदैन, त्यसपछि मात्रै थप काम हामीले गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले जवाब पाएको थिएँ। यदि त्यो 22 दिन अगावै सेटिङ गरेर राख्नुपर्ने नभइदिएको भए सम्भवतः यो आर्थिक वर्षभित्रै सिद्धिन्थ्यो। तर पनि त्यो 22 दिनसम्म त्यसलाई सेटिङ गर्न टाइम लागिसकेपछि केही ढिला भयो, त्यसपछि काम सबै रोकियो र पछि 22 दिन भएर अगाडि बढिरहँदाखेरि माथिको पिलर बडा मुस्किलले पिलरसम्म उठ्यो। त्यसपछि आर्थिक वर्ष चाहिँ सकिने लागिसकेपछि बजेट निकासा हुन नहुने अवस्थाको जानकारी पाइसकेपछि ठेकेदारले त्यत्तिकै अवस्थामा उनले चाहिँ आफ्नो काम छोडेर गए र उनको त्यहीसम्म यतिसम्म मात्रै हाम्रो काम हो, यो पुरै काम सम्पन्न गर्न पाएको भए राम्रो हुन्थ्यो, हामीले पनि थोरै भए पनि मुनाफा लिन सक्थ्यौँ, हामीले त केही लगानी मात्रै गऱ्यौँ, हाम्रो त केही पनि भएन भन्ने खालका गुनासो पनि उनीहरूको पनि आएको थियो निर्माण गर्ने साथीहरूबाट। र त्यत्तिकै भइसकेपछि हाम्रो अपेक्षा के थियो भन्दाखेरि कम्तीमा अलिक चाँडै योजना सुरु गरिदिएको भए सायद राम्रोसँग यो कार्य सम्पन्न हुन्थ्यो।
अब यो अल्पत्र अवस्थामा छ यो भवन एक वर्षदेखि।
हजुर।
अब तपाईँको यो विद्यालयमा जीर्ण भवनहरू छन् पुराना केही होइन, त्यहाँ विद्यार्थीले पढिरहेका देख्यौँ, कस्तो छ त्यो भवनमा पढ्ने विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, पढाउनेहरूलाई होइन, अवस्था बताइदिनुहोस् त।
अब अहिले यी विद्यालयका करिब करिब पछि बनेका यो 3टा भवन बाहेक अरू विद्यालय सबै पुराना भवन हुन्। ती भवन भनेका विगतमा एकदमै स्रोत साधनविहीन अवस्थामा बनेका विद्यालय भवन हुनाले खासै व्यवस्थित छैनन्। विद्यार्थी सङ्ख्याको चाप पनि बढी छ। विद्यार्थी सङ्ख्याको चाप अनुसार फराकिलो ढङ्गले बस्ने, उज्यालो प्रकाश जाने खालको भवन नहुँदाखेरि कठिन अवस्थाबाट हामीले पठन पाठन सुरु गरिरहेका छौँ। हामीले अप्ठ्यारो महसुस भएको छ। यद्यपि अब विकल्प नहुँदासम्म त फेरि चलाउनै पर्यो, हामी चलाइराखेका छौँ। तर राम्रो भवन छिटै सम्पन्न भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हो। हामीलाई छुट्टै लाइब्रेरीका कुराहरू, तपाईँको चाहिँ के अरे साइन्स ल्याबका कुराहरू अब सँगै बाँकी छन्, निकै कन्जस्टेड रूपमा हामी राखिरहेछौँ होइन।
हजुर।
त्यो हुँदा हुँदै यो भवन चाँडोभन्दा चाँडो बन्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा हो।
अहिले यो आर्थिक वर्षमा बजेट परेन, पालिकाबाट पनि परेन, प्रदेशबाट पनि परेन।
परेन अहिलेसम्म, अहिले कतैबाट पनि यो भवनका निम्ति भनेर बजेट चाहिँ परेको छैन।
तपाईँहरूलाई मनमा कहिलेकाहीँ यस्तो पनि लाग्दैन कि यहाँ दाउराहरू राखिराख्नु भएको छ, अब सम्बन्धित निकायले नहेरेर, देशमा 3 तहको सरकार छ, कसैले पनि नहेरेर सदैव दाउरा राख्ने खालको हुने हो कि यो भवन भन्ने चिन्ता छैन शिक्षकहरूलाई?
चिन्ता छैन, हाम्रो बेला बेलामा कुरा पनि उठ्छ। यो अवस्था सायद मलाई लाग्छ बाटैमा भएको स्कुल भएको कारणले गर्दा सबैले देखाएको छ, सबैको नजर परेको छ यसमा, किन यस्तो भयो लामो समयसम्म भन्ने त सबैको मनमा लागिरहेको छ। किनकि यो सबैले देख्ने ठाउँमै भएको हुनाले पनि अब हामी नियमित आउने टिचरहरूलाई झन् यो छिटो भवन सम्पन्न भइदिएको भए राम्रो कक्षा कोठा, राम्रो व्यवस्थापन, राम्रो स्टाफ रुम सबै हुन्थ्यो होला, अलि राम्रोसँग चलाउन सकिन्थ्यो भन्ने पनि लाग्छ। यसलाई छिटो अगाडि बढाउनको निम्ति त मलाई त लागेको के हो भनेपछि यहाँको विद्यालय व्यवस्थापन समितिले स्थानीय सरकारले खास गरी कार्य सम्पन्न एउटा भूमिका स्थानीय सरकारले गरे, स्थानीय सरकारसँग अलिकति आफ्ना कुरा राखेर समस्या देखाएर अगाडि बढ्ने एउटा प्रक्रियालाई घचघचाउनुतिर लाग्नुपर्छ भने स्थानीय सरकारले पनि आफूले लगानी गरेका क्षेत्रमा कतिको उपयोगी भयो, हाम्रो लगानी ठाउँमा गयो गएन, खेर गयो गएन, समयमा योजना सम्पन्न भएकै भएनन्, नभएका हुन् भनेपछि अल्पत्र अवस्थामा छन् भने तिनलाई कसरी पुरा गर्न सकिन्छ भन्ने बारेमा अनुगमन गर्नुपर्ने हो। अनुगमन पनि खासै मैले भएको पाएको छैन। त्यस कारणले गर्दा यो बेवास्ता जस्तो अलिकति यो क्षेत्रमा यो विद्यालयप्रतिको कता कता पूर्वाग्रह पो हो कि त भन्ने पनि हामीलाई शङ्का लाग्छ। किनभने अहिलेसम्म अनुगमन भएको छैन। विद्यालयमा आएर यसको बारेमा अन्तर्क्रिया गर्ने, छलफल गर्ने, यसलाई के गर्न सकिन्छ भनेर परामर्श लिने काम पनि भएको जस्तो मलाई लाग्दैन, मलाई यो जानकारी छैन। त्यसैले गर्दाखेरि यो विषयमा चासो हजुरले जुन खालको बढाउनु भएको छ, जुन बाहिर ल्याउने काम गर्नुभएको छ, यसले सम्भवतः यसको भविष्यलाई अलिकति राम्रो बनाउँछ कि भन्ने अपेक्षा पनि मैले लिएको छु र सबैको नजर पर्नुपर्छ। तपाईँले भने जस्तै अहिले हामी कक्षा 10 का विद्यार्थीले बोर्डस गरिरहँदा उनलाई प्रयोग गर्न आवश्यक पर्ने दाउरा ल्याएर राखेका छौँ, ओताको रूपमा राखेका छौँ, तर यो उद्देश्य त यस्तो होइन। त्यसैले यो उद्देश्य अनुरूप यो भवनलाई उपयोग गर्ने र यसलाई चाहिँ यसको निर्माण कार्य छिटै सम्पन्न गर्नको निम्ति सम्बन्धित यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँको विद्यालय प्रशासन, स्थानीय सरकारसम्मलाई पनि म एउटा शिक्षकको नाताले हार्दिक चाहिँ अपिल गर्छु, म अनुरोध गर्छु।
भीमसेन माध्यमिक विद्यालय सैबाङ भनेको पालिकाभित्रको विद्यालयहरूमध्ये नमुना र शैक्षिक स्तर पनि राम्रो भएको प्रगतिशील विद्यालयको रूपमा चिनिन्छ। शैक्षिक क्षेत्र भनेको विद्यार्थीहरूलाई ज्ञानको प्रकाश छर्ने संस्थाहरू हुन्। देशमा 3 तहको सरकार छ, त्यसमा सबैभन्दा नजिकको सरकार स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाको पनि यो विषयमा ध्यान आकर्षण होस्। 8 कोठे भवनको योजना काम गर्न ढिला सुस्ती भयो, योजना गत वर्ष समयमै छिनोफानो भएन। त्यसपछि आर्थिक वर्ष यहाँका शिक्षकले जानकारी दिनुभए अनुसार आर्थिक वर्ष सकिनै लाग्दा बजेट परिसकेपछि मात्रै यो भवन निर्माणको काम भयो र पूर्णता भने पाउन सकेन। यो भवन अहिले अल्पत्र अवस्थामा बनिरहेको छ। यस विषयमा यो भीमसेन माध्यमिक विद्यालयका अभिभावकहरूले के भन्छन्, के छ उहाँहरूको माग? हजुरको परिचय दिनुहोस्।
मेरो नाम सुखवीर घरती मगर, म भोपो शिक्षा विभाग सङ्घको सदस्य।
हजुर, यो विद्यालयको यो के भयो?
हजुर,
यो भवन निल्नु न ओकल्नु भने जस्तो भयो नि तपाईँहरूको विद्यालयको भवन त।
एकदम एकदम यो चाहिँ यस्तो चाहिँ दयनीय अवस्थामा चाहिँ पर्ला, यस दयनीय अवस्था देख्नु पर्ला भन्ने हामीलाई लागेको पनि थिएन होइन। तर के गर्नु, विडम्बना भन्नुपर्छ, यो यस्तो दयनीय अवस्थामा हामीले देख्नु परिरहेको छ अहिले।
यो भवन यसरी अल्पत्र हुँदै गर्दाखेरि तपाईँहरूका बालबालिकाहरूलाई, यहाँ पढ्ने विद्यार्थीहरूलाई उनीहरूको होइन शैक्षिक वातावरणमा कत्रो हानि पर्यो हेर्नुहोस् त।
एकदमै एकदमै घाटा भएको छ। अब हामीले यो भवन निर्माण भइसकेपछि यो चाहिँ हाम्रा विद्यार्थी, हाम्रा चाहिँ छोराछोरीहरूलाई, विद्यार्थीहरूलाई सहज हुनेछ। हामी चाहिँ भौतिक यो रूपमा चाहिँ अलिकति सम्पन्न हुनेछौँ, किनभने हामी नमुना विद्यालय बनाउने प्रोसेसमा छौँ, अगाडि बढिरहेका छौँ, एकदम एकदम लागिरहेका छौँ, एकदमै हामी कम्मर कसेर लागिरहेका छौँ।
नमुना विद्यालय बनाउनेतिर लागिराख्नु भएको छ तपाईँहरू।
त्यसै कारणले यसले चाहिँ कोसे ढुङ्गा साबित हुनेछ यो भवन निर्माण भएपछि भन्ने हामीलाई लागेको थियो, तर भइदियो ठ्याक्कै उल्टो, किनभने यो भवन यस्तो दयनीय अवस्थामा छ। र अब हाम्रो भनाइ के हो भने
तपाईँले के बुझ्नु भएको छ यो भवन किन यसरी अल्पत्र पर्यो, कसको कमजोर देखिन्छ, अलिकति बताइदिनुहोस् त आज सबैलाई दर्शकहरूलाई।
हजुर, मलाई के लाग्छ भने अब यो सबैभन्दा अब हाम्रो स्थानीय अब सरकार, पालिका, गाउँपालिका, उसले रुन्टीगढी गाउँपालिका नै अब अलिकति यो यसले ध्यान नदिए जस्तो देखिन्छ।
रुन्टीगढी गाउँपालिका।
किनभने स्पष्ट रूपमा भन्नुपर्दा अब जस्तो हाम्रो प्रदेश स्तरको पोहोर सालको बजेट त फिर्ता भइहाल्यो होइन, फिर्ता भइसकेपछि अब हाम्रो त प्रदेशबाट बजेट पर्ने सम्भावना छैन, कम छ, सम्भावना छैन नि त, फिर्ता गरेपछि पर्न सक्दैन। तर अब हाम्रो स्थानीय सरकार यानि कि रुन्टीगढी गाउँपालिकाले त यसमा चाहिँ चासो देखाउनु पर्थ्यो, उसले चाहिँ यहाँ अथवा उसले चाहिँ सम्बन्धित निकायलाई हारगुहार गर्नु पर्थ्यो होइन, र उसले बजेटिङ गर्न सक्थ्यो यहाँ। तर कुनै पनि निकायले, सम्बद्ध कुनै पनि निकायको यहाँ ध्यान यतातिर गएको छैन र यहाँ अहिले कसैले पनि चासो देखाएन।
संवेदनशील र महत्त्वपूर्ण क्षेत्र होइन शैक्षिक क्षेत्र भनेको समाजको।
एकदमै एकदमै हजुर,
यहाँ तपाईँहरूको अझ त्यसमा पनि एग्रिकल्चर पनि पढाइ हुन्छ होइन प्लस टूमा।
एकदम प्राविधिक विषय हजुर प्लस टूमा भइराखेको छ।
भवनहरू अपर्याप्त समस्या होला नि तपाईँहरूको विद्यालयमा।
एकदमै समस्या छ, भवनहरू पर्याप्त छैनन् हाम्रा। ऊ हेर्नुहोस् उता हजुरले देखिराख्नु भएको छ।
पुराना जीर्ण भवनमा काम चलाइराख्नु भएको छ।
हो, जीर्ण भवन, हजुर हजुर, अल्पत्र छ, प्रयोगविहीन भइहाल्यो।
अब यो भवन जसरी सुरुवात गरियो होइन, तर अल्पत्र छ, प्रयोगविहीन भयो नि।
त्यस कारणले गर्दा अब हामीले एकदमै चाहिँ यतातिर हाम्रो चासो चिन्ता छ। अब यसरी अल्पत्र रूपमा यो भवन पर्नाले हाम्रो चाहिँ यो पठन पाठन उहाँ हाम्रा शिक्षकज्यूले पनि भनिसक्नुभयो, अत्यन्त गाह्रो भएको छ। हामीलाई के लाग्छ, अत्यन्त दुःख लाग्छ। अब यो हाम्रो आरसी भवनहरू जो पहिला निर्माण भए, यी आरसी भवन निर्माण हुँदाखेरि पनि म आरसी भवन निर्माण उपभोक्ता समितिमा आबद्ध भएर काम गरेको व्यक्ति हुँ र लामो समयदेखि यो विद्यालयको लागि खट्ने, विद्यालयको लागि पर्ने व्यक्तिमध्येको म एक हुँ र यहाँ अभिभावक पनि हुँ। त्यसले गर्दा मलाई के लाग्छ भने यो अत्यन्त दुःखद हो। हामीलाई अत्यन्त खुसी लागिरहेको थियो यो भवनको चाहिँ आयोजना या परिसकेपछि हामी खुसी थियौँ। तर अब के गर्ने, विडम्बना भन्नुपर्छ, यो भवन चाहिँ यसरी अधकल्टो यसरी चाहिँ जीर्ण अवस्थामा चाहिँ थन्किन पुग्यो। र अब हामीलाई के लाग्छ भने अब यो भवनका माथि पिलरहरू जुन छन्, अब फेरि यिनलाई चाहिँ यथावत यस्तै अवस्था हो भने यी पिलरहरू पनि हाम्रो काम लाग्ने छैनन् र हामीलाई यो भवन चाहिँ यस्तो दयनीय अवस्था देख्नु पर्दा अत्यन्तै दुःख लाग्छ। र सम्बन्धित निकाय, खास गरिकन हाम्रो चाहिँ स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाको ध्यान यहाँ आकर्षित ध्यानाकर्षण होस् भन्न चाहन्छु र यससँग सम्बद्ध चाहिँ निकायहरूको पनि ध्यान आकर्षण होस् र यसले चाहिँ पूर्णता पाओस् भन्न चाहन्छु म।
नत्र भने समयमै बजेट परेन भने त माथि पिलरहरू उठाउनु भएको छ, ढलान भएको छैन, के हालत बन्दै जाला अलिकति बताइदिनुहोस् त तपाईँकै मुखारबिन्दुबाट।
हजुर हजुर। अब यो यस्तै अवस्थामा रहिरहने हो भने त हाम्रो यो जुन पिलरहरू छन् नि, यी पिलरहरू काम लाग्ने छैनन्, सबै खिया लागेर यिनी जीर्ण हुने छन्, नष्ट भएर जाने छन् र अब यो भवनको चाहिँ कुनै औचित्य रहने छैन भन्ने लाग्छ हामीलाई।
रुन्टीगढी गाउँपालिकाको शैक्षिक क्षेत्रमा समग्र रूपमा हेर्ने हो भने चित्त बुझ्दो अवस्था छैन। गाउँ गाउँमा सिंहदरबारको नाराले देशमा सङ्घीयता लागू भएर स्थानीय सरकारहरूको स्थापना भएको थियो, पालिकाहरूको। तर यो भीमसेन माध्यमिक विद्यालय रुन्टीगढी गाउँपालिका 5 सैबाङमा विद्यालयको भवन जुन किसिमले अल्पत्र पारेर राखिएको छ, यसले यहाँका विद्यार्थी, अभिभावक, शिक्षक र समग्र स्थानीयहरूमा चिन्ता थपेको छ। यसबाट पुष्टि हुँदैछ कि गाउँ गाउँमा सिंहहरू मात्रै आए कि भन्ने खालको पनि कटाक्ष यो भवनले गरिरहेको छ। यो मैले भनेको होइन, यो यहाँका अभिभावकले भनिराख्नु भएको छैन, यो यहाँका शिक्षकहरूले भनिराख्नु भएको छैन, तर यो भवनले बताइरहेको छ। यसमा स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाको ध्यान आकर्षण होस्। यहाँको अभिभावक, विद्यार्थी, शिक्षक लगायत हाम्रो पनि यही माग रहेको छ।
चाहिँ टाइममा चाहिँ गाउँपालिकाले टेन्डर गरिदिन्छ, त्यही भएर फ्रिज भएको भन्ने बुझिसक्यो।
भनेपछि अब यो भवन त अल्पत्र भयो त, तपाईँ त पूर्व विविस अध्यक्ष पनि हुनुहुन्छ यो विद्यालयको, चिन्ताजनक अवस्था भयो त सर।
हजुर, अब चिन्ता त हुने लागेकै हो सर। अब तर अहिले पनि बजेट हाल्छ कि पालिकाले भन्ने उठ्यो हालेन।